Period of the टाइमले मलाई हरायो जस्तो छ, हो हरायो जस्तो छ। पिरियड अफ the मेरा टाइमले मलाई हरायो जस्तो छ। बिच बिचमा म कराएँ तर फेरि मेरो स्वर एकदमै कहाँतर्फ अझै हरायो। त्यसले गर्दाखेरि मेरो एड्रेस कहाँतर्फ म थिएँ भन्ने भएन, कुनै लोकेसन रहेन कुनै। त्यसले गर्दाखेरि अब के गर्ने, यो समयले मलाई हरायो। मेरो त्यो म कस्तो त्यो भन्दाखेरि भने नि त्यो कस्तो भने त्यो कस्तो एकदमै सूक्ष्मताको पनि सूक्ष्मतामा म त्यहाँतर्फ हराउनै पर्ला जस्तो मलाई थिएन त्यस्तो कुनै आभास। तर अहिले आउँदाखेरि त म एकदमै आफ्नै त्यो पुरानो जुन मैले त्यहाँतर्फ म एकदमै छिटो निस्किने हाल्थेँ यो सूक्ष्मतामा के नै छ र हराउनको लागि भन्दाखेरि अहिले आएर त मैले मेरो अधिकांश समय त्यहाँतर्फ आफूलाई हराउँदाखेरि म के भएँ भने बिचमा अहिले म त्यहाँतर्फ केही थिएन, केही छ कि भन्ने कुराहरूमा म हराउन पुगेको थिएँ त्यहाँतर्फ। तर त्यहाँतर्फ केही थिएन, तर म त्यहाँ केही छ भन्ने मेरा सोचहरूमा हराएको थिएँ। केवल जुन दिन मेरा ती केही छैनन् भन्ने सोचहरू आए ती दिनहरूमा म पुनः त्यो म डिलमा पुगेँ, जुन डिलमा अब मैले एकदमै ढल्नुपर्ने समयको फिल दियो। त्यसले गर्दाखेरि या म त्यो सानै चिजमा अझै पनि म त्यहाँतर्फ त्यसरी हराउने हो भने म के भन्न सक्छु, मेरो डिस्ट्रक्सन हुन पुग्ने हो। कन्स्ट्रक्सन भन्ने चिजमा म केही छैन है त्यहाँतर्फ जानकार, किनकि केही छ कि त्यहाँ, के छ त्यहाँ भन्ने चिजहरू ममा नआउँदाखेरि म के छ त्यहाँ भन्ने मेरा प्रश्न एकदमै आएका हुन्। ती प्रश्नलाई मैले एकदमै मेरा ती फोकस अफ the attention अन्त मेरा माइन्डले त्यहाँतर्फ कुनै रिफ्लेक्सन त्यसको निकाल्न नसकेपछि म त्यहाँतर्फ भएँ एकदमै माइन्डलेस, एउटा क्यारेक्टरलेस सोल। म त्यहाँतर्फ एकदमै गइरहेँ, त्यहाँतर्फ म भौतारिरहेँ। तर के भयो त्यहाँतर्फ अन्तिममा म त्यहाँतर्फ के भएँ त भग्नावशेष भएँ। अहिले के भन्ने, त्यही भन्नु चिज केही रहेन।